ललिता, ओ ललिता, ओ नक्कली, किन नबोलेको?
ए, चक्रु पो रहेछ।
यति राम्री भएर कता हिँडेकी नि? फेरि मान्छेले जिस्काउलान् नि।
मान्छेको काम नभएपछि अनेक हुन्छ नि, जिस्काउँछ, कुरा काट्छ।
कति मनपर्दो कुरा गरेको क्या ललिता तिमीले। तिमीलाई एक दिन देखिनँ भने त म त पागलै हुन्छु होला हौ।
ए हो र चक्रे, मलाई पनि त्यस्तै हुन्छ। तिमी कहिले पनि नबदला है।
खै तिमी मजाकमा मात्र उडाउँछौ।
रुनुभन्दा त हाँसी मजाक गर्नै राम्रो होइन र?
साँच्चै ललिता, तिम्रो मनमा पीडा भए पनि सधैँ हाँसेर हिँड्छौ किन?
किनकि म रोएँ भने कसैले देख्दैनन्, हाँस्यो भने सबैले देख्छ। बरु तिमी पनि दुखी देखिन्छौ त, तिम्रो पनि मनमा पीडा छ।
हरेक मान्छेको दुःख हुन्छ, कसैले देखाउँछ कसैले देखाउँदैन। तिमीसँग कुरा गर्दा त मेरो ज्ञान बुद्धि नै बढ्ला जस्तो छ। उहाँ हेर त उजेली पो। त्यसको उमेरमा हामी कति सुखी थियौँ, त्यो उजेली अहिले कति दुखी छ।
हे भगवान, यो नानीले सबैको माया पाओस्, उन्नति होस्, प्रगति होस्।
भनेको त हो, भने जस्तो कहाँ हुन्छ र?
भने जस्तो हुने भए जीवनमा मैले किन दुःख भोग्नु पर्थ्यो र?
मम्मी, मम्मी,
किन के भयो?
मलाई निकै भोक लागिरहेको छ कि खाजा पनि केही खाएको छैन।
भोक लाग्यो रे? कति भोक लाग्छ हँ तँलाई?
अँ, कस्तो भोक लाग्यो भनेको।
अनि तैँले सबै काम सकिस् र भोक लागेको?
गोठ पनि सबै सफा गरिसके, घाँस दाउरा भाँडा सबै माझिसके।
अनि बाहिर भएको घाँस चाहिँ किन नलगेकी त? हँ?
अहिले लैजान्छु ठुलो मम्मी।
पहिला त्यति काम छ अनि खालिस।
उजेली, किन पेट समातेको? साह्रै भोक लाग्यो क्या हो?
केही भएको छैन।
उजेली, झुट नबोल न।
ओ ठुलो बुवा, मलाई साह्रै भोक लागेको छ।
के गर्छस् त? तेरो ठुली आमाको कुरा मैले सबै सुनिसकेँ। लु हिँड भित्र, त्यसले पनि हैरान पार्यो। बिहानदेखि भोक लाग्यो भनिराखेको चाहिँ अहिलेसम्म केही खान दिन छैन तैँले।
के भयो? के भयो? के किन काम गरेर आएको जस्तो थर्काउँदै आएको छ?
जतिखेर तेरो काम काम, बच्चालाई भोक लागिसक्यो, अलिकति खानेकुरो दिनु पर्दैन?
अँ, कामै नसकिकन खाना दिइहाल्छु होला नि म।
त चाहिँ घर बसेर खाने, दिनभरि काम गरेर खानु पर्दैन?
तपाईँलाई माया लागेको रहेछ त, आफै पकाएर खानिदिएको भए हुन्थेन?
बिहानदेखि बच्चालाई काम गरेपछि खाना दिनु पर्दैन? बिहानदेखि पानी पनि पिउनु पाएको छैन। यसलाई देखेर मेरो मन त छिया छिया भइसक्यो।
अँ, मेरो मन पनि धेरै दुखेको छ।
बच्चाको आँसुको त सरप पो लाग्छ।
भो भो, त्यस्तो भावुक भएर मसँग कुरा गर्नु पर्दैन।
मैले त सत्य बोलेको, तँलाई के पच्थ्यो र?
सत्य के हो भन्ने कुरा मलाई पनि राम्रोसँग थाहा छ।
उजेली, यता आइज, खाँदै गर। यहाँ दुध रहेछ, ल खा।
छिटो छिटो भात पकाउने, छोरीले भोक लागिसक्यो।
हे भगवान, मेरो यो संसारमा को छ होला? मेरो मम्मी कहाँ हुनुहुन्छ? मम्मी, तपाईँ कहाँ हुनुहुन्छ? मलाई यो संसारमा कसले जन्म दियो होला? कर्म दिने एउटा आमा थिइन्, त्यो पनि कहाँ गइन्? हे भगवान, मलाई मात्र तिमीले किन यति दुःख दिन्छौ, किन? हे भगवान, म यो संसारमा दुःख पाउन मात्रै जन्मिएकी हो र? यदि तिमी यहाँ छौ भने एकचोटि मलाई हेर। म जस्तो अभागीलाई किन पीडामाथि पीडा दिन्छौ भगवान, किन?
खनर जन्म खनर कर्म न्युखाले बालोतै।
उजेली, के भयो तिमीलाई? किन रोएकी?
दिदी, तपाईँ कहाँ पुगेर आउनु भएको? रात पर्न आँटिसक्यो त।
म तलसम्म गएर आएँ कि कोही रोइरहेको जस्तो लाग्यो, अनि आएर हेरेको तिमी पो रहेछौ। किन रोएकी उजेली?
त्यस्तो केही होइन दिदी, म किन रुनु र?
धत लाटी, किन झुट बोलेकी? यसरी मसँग नि झुट बोल्नु पर्थ्यो त?
दिदी, मलाई मेरो जन्म दिने आमाले किन यति दुःख दिएको होला है? मैले के गल्ती गरेको थिएँ र?
किन त्यस्तो भनेकी बहिनी आज तिमीले?
के मलाई जन्मदाताले भुलेकै हुन् त?
लाटी, आफूलाई जन्माएको छोराछोरीलाई नि कसैले बिर्सिन्छ होला त? केही समस्या परेको थियो होला, एक दिन अवश्य भेट्न आउनुहुन्छ तिमीलाई, तिमी चिन्ता नगर उजेली।
बुवा, किन यसरी टोलाएर बस्नु भएको एक्लै?
यो मनमा शान्ति भए पो नडोलाउनु। यो मनले के सोध्छ सोध्छ।
के सोच्नु भएको बुवा, भन्नुहोस् न।
घरको बारेमा, गाउँको बारेमा सोच्दैछु, अरू के सोच्नु नि?
के भएर बुवा गाउँघरमा त्यस्तो यस्तो गहिरेर सोच्नुपर्ने?
ठेक्का लिएको छ कि ठेक्का तेरो बाउले यो गाउँको?
के भएको होला यो दिदी पनि जहिले भिनाजुलाई किन कराएको?
छोडिदेऊ नानी, यो पशुसँग बोल्दा साध्य छैन। पहिला गाउँमा दुःख थियो, तर सबैको मनमा माया थियो। आजकल पैसा बढ्दो छ, सम्पत्ति बढ्दो छ, तर सबैको मनमा माया चाहिँ घट्दो छ। हेर त, मानेको घरमा हेरो, मानेको घरमा झगडा छ। उजेलीलाई बस्न कति गाह्रो छ। हुँदा हुँदा म बुढोलाई पनि घरमा बस्न गाह्रो भइसक्यो।
हो बुवा, यसो सोच्दा त यो गाउँमा तनावै तनाव छ।
हो नि बाबु, मान्छेहरू धन कमाइरहेका छन्, सम्बन्ध तोड्दै गएका छन्।
हो नि, घरमा आए घरको चिन्ता, बारीमा गए गाउँले, घरमा आए घरको चिन्ता, बारीमा गए गाउँको चिन्ता। त्यो बाहेक तिमीले के जानेछ र?
जहिले पनि नराम्रो नसोच न, गाउँ राम्रो भयो समाज राम्रो हुन्छ।
हो भिनाजु, घर बिग्रियो भने संसारै बिग्रिने रहेछ।
आफ्नो घर राम्रो बनाउन नसक्ने क्या कुरै ठुलो।
अरे मेरो जिन्दगी, आफ्नो मनको बहनी कमाउन पाइने होइन मैले।
कति रिस उठ्छ है सत्य कुरा बोल्दाखेरि।
भिनाजुलाई त्यसरी घोचेर नभन्नुहोस् न दिदी, अनि पो मुख उज्यालो हुन्छ।
यी सानी आमाको थुतुनो नै छुचो छ।
तर एउटा कुरा चाहिँ मेरो मनमा खेलिरहेको छ।
के कुरा बुवा, भन्नुहोस् न।
होइन, त्यो उजेलीलाई सधैँ त्यस्तै दुःख परिरहला त भने।
होइन, म मुङलान पसेको नि धेरै भएछ के हो? कसकी छोरी हुनु? चिनजान त गर्नै पर्छ, जेसुकै होस् बोलाउँछु। बहिनी,
हजुर दाइ,
मैले त तिमीलाई चिनिनँ नि।
म धर्मे भिनाजुको साली।
ए, धर्मे दाईको साली, त्यही भएर पो नचिने।
अँ, 2-3 महिना भयो म पनि यहाँ आएको। बरु तपाईँलाई चाहिँ मैले चिनिनँ नि।
म धनवीरे, भर्खर कलकत्ताबाट फर्केको।
ए, कलकत्तामा पो हुनुहुन्थ्यो?
अँ, कलकत्तामा थिएँ। अनि फुल जस्तै मान्छेले के फुल चुसेर बसेको?
अँ, होला नि।
किन नहुनु नि, अहिले म गएँ कि तिमी पनि जाने?
होइन होइन दाइ, म जाँदिनँ, म यहीँ बस्छु।
ल म गएँ।
मुर्दार गोप्ले पो रहेछ, किन तर्साएको?
तर्सने मात्र होइन, हेर्दै जान तँलाई मैले के के गर्छु।
लु हेरौँ त, तैँले के गर्छस्?
मैले के गर्छु त?
तँलाई मुर्दार, छोड मलाई।
माया गरे पनि बुझ्दैन रहेछ।
त्यस्तो पनि माया हुन्छ काहीँ?
माया भने कस्तो हुन्छ त अनि?
तँ आफैलाई थाहा होला नि। छ्या मुर्दार, साँच्चीकै माया गर्छ है क्या?
उजेली, ए उजेली,
हजुर, किन आत्तिँदै आउनुभएको ठुलो मम्मी?
हिजो मैले पैसा राखेको थिएँ, त्यहाँ त छैन त, खोइ कता हालिस्?
कुन पैसा ठुलो मम्मी? मलाई त थाहा छैन त।
नाटक नगर, चुलामाथि राखेको 5000 पैसा के?
मैले त त्यो पैसा देखेकै छैन ठुलो मम्मी।
झुट कुरा नबोलाइ अलक्षिणा।
साँच्चै हो के ठुलो मम्मी, मैले देखेको छैन।
अनि तैँले नलगे भूत आएर लगो त।
मैले देखेकै छैन, कसरी लग्नु के ठुलो मम्मी?
त्यसो भए पैसा कहाँ गयो त? तैँले साँचो कुरा बोलिनस् भने यहाँ घिच्न पाउँदिनस्, कुरा बुझिस्?
होइन, के भइरहेछ यहाँ?
के हुनु नि, तपाईँको पुत्रीले आज असली रूप देखाइ।
उजेली, के भएर त्यस्तो किन रोयो?
के हुनु नि, मेरो पैसा पचाउनको लागि नाटक गर्दैछ।
ए, हुँदा हुँदै उजेलीले चोरको सम्म आरोप लगाउनु भ्याइछ होइन?
मेरो घरमा यही छ त, यसलाई नभने कसलाई भन्नु? हँ?
त्यसो भए तँसँग के प्रमाण छ त?
मलाई कुनै प्रमाण चाहिँदैन, त्यसै थाहा भइसक्यो।
त्यसो भने हुन्छ? मलाई प्रमाण चाहिन्छ मलाई। के गरिब हुनु अपराध हो र? के टुहुरो हुनु अपराध हो र? त्यसै प्रमाण बिना आरोप लगाउनु पाइँदैन।
ठुलो बुवा, अब म के गरौँ?
नर उजेली, नर उजेली, हेरै तारै, यस्तो बच्चालाई बिना काममा आरोप लगाउने होइन।
भनेपछि यसलाई राम्रो मानेर म चाहिँ नराम्रो ठहरी होइन?
म कसैको विरुद्धमा बोल्दिनँ, म सत्यको पक्षमा बोल्ने हो।
ठुलो बुवा, अब त ठुलो मम्मीले अति गर्ने थालिसक्नुभयो, म कसरी सहौँ? हे भगवान।
उजेली नरौ, तिमीलाई केही हुँदैन, म छु नि।
म एउटा कुरा भन्छु, तपाईहरुलाई नरिसाइदिनु होला है।
के कुरा हो फेरि त्यस्तो हामीले सुनिदिनु पर्ने?
खै के कुरा हो भन्ने नि त भन्ने।
ए के कुरा हो, राम्रो कुरा भए भन्न त भन।
हेर्नुस् बाबु हो, हाम्रो लागि सम्पत्ति भन्दा पनि सम्बन्ध ठुलो हो। अबदेखि सम्पत्तिको लागि झगडा नगरौँ।
तैँले ठिक कुरा गरिस् बुढी। यो सानो सानो कुरामा दाजुभाइ अल्झेर बसेको ठिक हुँदैन। सबभन्दा राम्रो भनेको दाजुभाइ मिलेर बस्नु नै हो।
दाइ भाउजूको कुरा त ठिकै हो, तर सानो सानो कुरामा दाजुभाइ फुटाउनु पनि राम्रो होइन। दाजु भइसकेपछि दाजुभाइलाई मिलाएर राख्नु पनि त पर्यो नि।
आजबाट पुरानो कुरा सबै बिर्सेर दाजुभाइ मिलेर बस्नुपर्छ।
माइल दाइ, तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। म पनि गाउँमा हिँड्दाखेरि यसो दुई चारजनाले कुरा गरेको सुने, दाजुभाइको झगडा हुँदाखेरि निकै हेप्दा रहेछन्। गाउँलेको कुरा सुने, दुई चारजना मान्छेले पनि कुरा काटे। त्यही कुराकोमा बहकिन म पनि यहाँसम्म आइपुगेँ, तपाईँसँग नराम्रो गर्न पुगेँ।
होइन बजिया, तिम्रो साँच्चीकै सुध्रिएकै हो त?
धेरै राम्रो नि दाजुभाइ मिलेर बसेको, हामीलाई पनि धेरै खुसी लाग्छ। बरु अरू कुरा छोडिदिउँ, अब दुईटा देउरानी भित्राउनु पर्छ, घरै उज्यालो बनाउनु पर्छ।
दुईटा देउरानी होइन, पहिला मेरो चाहिँ बिहे हुनुपर्छ।
ल ल, धेरै रहर नगर, तेरो पालो नआए मेरो आउने होइन।
कसको दोष के लेखिएको छ तिम्रो भाग्यमा उजेली। उजेली। सानो उमेर ठुला सपना चुडिन्छन् एक एक गर्दै।
आफ्नै नामलाई सम्हाल्दै जिन्दगीसँग हर्दै जित्दै।
परदेशी बनेको बाल्यकाल खेल्न नपाएको जीवन।
अभावमै हुर्किएको मन अनाथ जस्तै यो मन।